फरवर्ड गरेर स्टोर अर्कोमा जाने होला नि त।
बनाउँछौँ। कसरी घर नक्सा बनाउँदा राजस्व जम्मा गर्ने बाहेक अरू कुरामा दायाँ बायाँ गरेको छ भने त्यसको चाहिँ सार्वजनिक सूचना गर्न सक्ने खालको एउटा विधि बनाऊँ। त्यसलाई चाहिँ छिटो छरितो हुने काम कसरी हुन्छ, अहिले जसरी लाइनबद्ध रूपमा छिटो हुने गराउनु भयो नि तपाईँहरूले, यति दिनमा हुन्छ भनेर यहाँ प्रमाणीकरण गर्नुभयो, त्यो गराउँ। यति भएपछि सेवाग्राहीले कमी कमजोरी गर्यो कि कार्यालयबाट कमी कमजोरी भयो भन्ने कुरा फिल्डमा प्रष्ट देखिन्छ। त्यसमा निर्माण व्यवसायको कमी सुरु भएको छ र यसमा हामीले यसलाई शुभ सङ्केत नै मान्नुपर्छ कि घर नक्साका बारेमा विविध कुराहरू उठेका छन् र त्यसलाई न्यूनीकरण गर्दै हामीले डिजिटल प्रणालीबाट यसलाई अझ विश्वासिलो कसरी गराउने भन्ने छलफल गर्दै यो सम्पन्नता दिने काम सुरु भएको छ र एकजना सेवाग्राहीलाई भर्खर हामीले प्रदान गरेका छौँ। अब खुलेको छ चाहिँ सिग्नेचर, डिजिटल सिग्नेचरबाट घरमै बसेर यो जुन नक्सा सम्पन्न लिन सक्ने परिपाटी आजबाट सुरु भएको छ। यसले पक्कै पनि केही न केही सहज हुने वातावरण चाहिँ निर्माण भएको छ। यसको भरपर्दो प्रणालीका लागि बुटवल उपमहानगरपालिकाले आफ्नै वेबसाइट निर्माण गरेर आफ्नै लगानीबाट आफ्नै खालको भरपर्दो आन्तरिक विधि तयार गर्नु पऱ्यो भने हामीले त्यसको तयारी गर्नुपर्छ। यसको लागि पनि आगामी नगरसभामा यी कानुनी कुरा जति जसरी अहिले हाम्रो कार्यालय प्रमुखजीले उठाउनु भएको छ, कानुनी कुरा जति एकैमुष्ट रूपमा त्यहाँ सम्बोधन हुने गरी हामीले ऐन निर्माण गऱ्यौँ भने यी कुराहरू पनि आफसे आफ हराएर जान्छन्। ती कुरा राख्दै आज जुन
ल, धन्यवाद प्रमुखज्यू। र अब यसपछि।
यसको एउटा भिडियो ट्युटोरियल अथवा यो अपरेसन अनि कसलाई के दिने भन्ने अथराइज।